माल्टामा आउँदै हुनुहुन्छ तपाईँहरू अथवा एप्लाई गरिसक्नु भएको छ, उहाँहरू चाहिँ धेरै कुराबाट ठगिन सक्ने र ठगिरहेको कुराहरूलाई मैले चाहिँ आज यस भिडियोमा चाहिँ बनाउन गइरहेको छु। के के कुरामा चाहिँ तपाईँहरूले विश्वास नगर्नुहोला र के कुरामा विश्वास गरेर मात्र आउनुहोला भन्ने कुराहरू मैले स्पष्टसँग भन्छु र धेरै व्यक्तिहरू तपाईँहरू ठगिनबाट बच्नुहोला भन्ने कुरा चाहिँ मैले यो भिडियोमा राख्नेछु। सर्वप्रथम त मेरो नमस्कार तपाईँहरू सबैलाई। मेरो नाम खिमलाल अर्याल, म गुल्मीको मान्छे, अहिले माल्टादेखि यो भिडियो बनाइरहेको छु। किनकि मेरो परिचय दिएपछि कहाँको के को भनेर तपाईँले सोधिराख्न पनि परेन। र अर्को कुरा तपाईँलाई एउटा चाहिँ मेरो रिक्वेस्ट, सबै भिडियो हेर्नुहुन्छ, म्यासेज सबै चाहिँ मैले रिप्लाई गर्ने, फोन सम्पर्क गर्दा कोही व्यक्तिहरूले त्यो भुलेर सब्सक्राइब गर्नु भुल्नु भएको छ, उहाँहरूले पनि सब्सक्राइब गर्नुहोला। र मन परेको साथी राम्रोसँग दुई तिनपल्ट हेरिराख्नुहुन्छ, तपाईँलाई ज्ञानवर्धक छ एकदम छ, तर हेर्नुहुन्छ तर सब्सक्राइब गर्नु भुल्नुहुन्छ, त्यति सब्सक्राइब पनि गर्नुहोला भन्ने एउटा चाहिँ मेरो आग्रहसहित मैले लामो नबनाइकन तपाईँलाई चाहिँ यो माल्टा आउँदा तपाईँहरू ठगिने भनेको के के उपाय हो र के के कुराबाट ठगिन सक्नुहुन्छ र पछि चाहिँ तपाईँले चाहिँ पश्चाताप गर्नुभन्दा पहिला यो कुराहरूमा ध्यान दिनुहोला भनेर म चाहिँ यो भिडियो बनाउँदैछु। किनकि धेरै व्यक्तिहरू ठगिएको अनि चाहिँ दुःख पाएको, समय लस, पैसा बर्बाद भएको र यस्तो यस्तो भयो, मैले चाहिँ के गर्दा हुन्छ, कस्तो गर्दा हुन्छ, किन यस्तो भयो, के कारणले चाहिँ यस्तो भयो, के गर्ने हो भने अब मेरो चाहिँ पैसा रिटर्न हुन्छ, के छ उपाय, यस्ता कुराहरू पनि मलाई भनेको हुनाले आज मैले त्यही सम्बन्धी भिडियो चाहिँ कन्टेन्ट चाहिँ रोजेको हो। सर्वप्रथम मैले तपाईँलाई के भन्छु भने तपाईँहरू सबैभन्दा पहिला नर्मल इङ्ग्लिस पनि आउँदैन, अनि चाहिँ भिसा इन्टरभ्यूमा पनि चाहिँ अब आएको कुराहरू भन्न सकिँदैन, नर्मलै छैन भने त्यो कुराहरू चाहिँ दलालहरू अथवा मेन पावरहरूले सेटिङमा छ सबै तँलाई चाहिँ इन्टरभ्यू दिनु पर्दैन होइन, तँलाई केही पनि चाहिन्न, सबै तँलाई चाहिँ भिसा चाहिँ लाएर आउँछ, तर मलाई यति पैसा दे भन्ने खालको चाहिँ जसले भन्नुहुन्छ त्यस्तो कुरामा विश्वास नगर्नु है। यहाँ चाहिँ हो स्किल पास बिनाको नि एप्लाई हुन्छ, तर चाहिँ कतिपयलाई भिसा इन्टरभ्यू आउँछ, कसैलाई आउँदैन। तर उनीहरूले भने जस्तो कसैलाई पनि आउँदैन, हाम्रो सेटिङ छ, हामीले पैसा खुवाएर सबै चिज बनाएका छौँ भनेर तपाईँलाई केही पनि इङ्ग्लिस चट्टै आउँदै आउँदैन भने तपाईँहरूले त्यो एप्लाई नगर्नुहोला। यदि आउन भने बरु तयारी गरेर गर्छु भन्ने चाहिँ हिम्मत छ भने गर्नु, तर यहाँ चाहिँ कसैको सेटिङले चल्दैन। इन्टरभ्यू लिने भनेको माल्टाको गभर्मेन्टले लिने हो, त्यहाँ चाहिँ कोही कसैले भनेर हुनेवाला हुँदैन। नत्र यहाँ जसले भनेर हुन्थ्यो भने यहाँ एजेन्सीहरूले पैसा चाहिँ कमाउनको लागि ल्याए बापत पैसा कमाउने, यहाँ काम लगाए बापत पैसा कमाउने, उनीहरू यहीँ माल्टिजहरू छन्, उनीहरू चाहिँ उनीहरूले नै त्यहाँ चाहिँ गएर भनेर आफ्नो चाहिँ कम्पनीमा जति कति हो कति मान्छे ल्याउन सक्दा हुन्। त्यही भएर त्यति कुरा जो आउँदैन सबै मैले गर्छु भने त्यो भरममा पर्ने, अनि चाहिँ तपाईँको लास्टमा भिसा आउँदैन, खर्च 2-3 लाख हुन्छ, भिसा इन्टरभ्यू नै अब गर्न सक्नुहुन्न अथवा तपाईँले डकुमेन्टहरू राम्रो भएन अनि तपाईँको पैसा नि सक्यो अनि त्यो चाहिँ समय नि लस भयो। तर उसले भनेको हुन्छ त्यो रिटर्न हुन्छ है, कतिपयले रिटर्न हुन्छ, तपाईँको रिटर्न पैसा हुन्छ, सबै सेटिङमा हुन्छ भनेर ठगेका रहेछ। त्यस्तो कुरोमा भरममा नपर्नु होला। अर्को कुरो तपाईँहरूलाई मैले चाहिँ माल्टा गभर्मेन्टले लिने फीहरू कोही पनि एजेन्सी, यहाँको कोही एजेन्सी, कोही व्यक्ति, कोही मेन पावरले नै आफ्नै जेबबाट पैसा हालेर खर्च गर्दैन। त्यसो भएको हुँदाखेरि तपाईँको यदि भिसा लायो लायो, नलाए तेरो पैसा सबै फिर्ता हुन्छ भनेर पहिले चाहिँ पैसाहरू लिने, इनकेस लगाइहाल्यो त लायो, नत्र नलाएपछि तेरो गयो भनेर भोलि आएर त्यो समस्याहरू आइरहेको अर्को व्यक्तिहरू पनि मैले चाहिँ यहाँ चाहिँ कुरामा आयो। र त्यसमा मैले के भन्छु भने यहाँ चाहिँ यहीँ काम गरिरहेका, यहीँबाट अर्को कम्पनी डाइरेक्टमा सर्दाखेरि र अर्को अहिले चाहिँ जुन कम्पनी गर्छ त्यसैमा रिन्यू गर्दा त त्यो पैसा यहाँ आफैले पे गर्नु परेको छ भने त्यस्तो भिसा नै दिने अहिले सुरुमै त्यसरी चाहिँ सबै चाहिँ गभर्मेन्टको फी हालेर सबै चाहिँ काम गरिदिने भनेको त्यो असम्भव कुरा हो। त्यही भएर तपाईँको चाहिँ यदि चाहिँ तपाईँमा दक्ष छैन र त्यत्तिकै चाहिँ त्यस्तो भरम पारेको छैन भने त्यसको विश्वास नलाग्नु होला। तपाईँको चाहिँ लास्टमा भिएफएस गरेर त्यहाँसम्मका खर्चहरू जति छन् मैले यहाँभन्दा पहिला अगाडि भिडियो गराएको छु, त्यो चाहिँ गभर्मेन्ट फीहरू, डकुमेन्ट बनाउने कुराहरू, तपाईँको आतजात खर्चहरू तपाईँको त्यो सकिन्छ। कुनै मेन पावर, कुनै व्यक्ति, कुनै एजेन्सीले नि फिर्ता गर्न सक्दैन। यसमा चाहिँ तपाईँले त्यो मनस्थिति गरेर त्यो विश्वास गर्नुहोला, ताकि अरूले त्यो चाहिँ तैँले चाहिँ फिर्ता हुन्छ, केही पनि पैसा चाहिँ हुँदैन, तेरो चाहिँ खर्च हुँदैन, त्यो थोरै मात्रै हुन्छ अथवा तेरो स्किल पास गरेको मात्रै हुन्छ, अरू चाहिँ सबै रिटर्न हुन्छ भनेर कसैले भनेका छन् भने त्यो चाहिँ तपाईँहरूलाई झुट छ। त्यो कुराको विश्वास नगर्नुलाई। भोलि आएर लास्टमा आउने भनेको त्यही समस्या हो। अर्को कुरो के छ भने मलाई 3 जना साथीहरूले फोन गरेर, सर मेरो भिएफएस भइसकेको छ होइन, त्यहाँ चाहिँ के हुन्छ कसरी हुन्छ, तपाईँ चाहिँ अलि जान्ने बुझेको मान्छे हुनुहुँदो रहेछ, त्यहाँ भिएफएस गरिसकेको हुनाले त्यहाँ भिसा लाउनेमा सेटिङ गरेर मलाई चाहिँ भिसा लगाइदिने काम गर्नुहोस्, मैले के कति तिर्नुपर्छ कसो गर्नुपर्छ भनेर त्यस्ता कुराहरूसम्म मलाई भन्नुभयो। त्यो कुराले चाहिँ मलाई के लाग्यो भन्दा यस्तो चाहिँ मैले एउटा भिडियो बनाउने व्यक्तिले मेरो पहुँचभन्दा बाहिरको कुरा, यहाँ माल्टाका व्यक्तिहरूको उसको भन्दा पहुँचभन्दा बाहिरको कुराहरू, हामीले गर्न नसक्ने कुराहरूलाई उहाँहरूले मलाई जस्तोले विश्वास गर्नुहुन्छ, त्यस्तै चाहिँ अरू व्यक्तिहरूले ठग्ने सम्भावना धेरै हुन्छ। म गरिदिन्छु यस्तो चाहिँ पायो भने त मान्छेहरू ठगेको धन्दा गर्ने व्यक्तिहरू पनि हुनसक्छ। त्यो सञ्जालमा पर्नुभयो भने त तपाईँको चाहिँ के हुन्छ भन्दा मैले गरिदिन्छु भनेर पैसा लिने अनि चाहिँ अब भयो मैले गरिदिएर गरेको नभए भएन भनेर सक्दिने थिएँ, सक्दिने चान्स धेरै हुनसक्छ। त्यही भएर तपाईँहरूले कसै पनि चाहिँ यहाँ कसैको केही पनि लाग्दैन। यहीँका मान्छेहरूले, यहीँका चाहिँ एजेन्सी खोलेका व्यक्तिहरूले त मस्त ल्याउनु पर्थ्यो, उनीहरूलाई त लाग्दैन भने यहाँ अर्को दोस्रो कुनै व्यक्तिले अथवा अब म जस्ताले अथवा एबिसिडी कुनै चाहिँ दलाल, कुनै चाहिँ तपाईँको मेन पावरको मान्छे, अब एबिसिडी कोही व्यक्तिले पनि के तपाईँको चाहिँ भिसा लगाउनलाई पैसा दिएर त्यहाँ लगाइदेला त? ल आफै प्रश्न चाहिँ तपाईँ आफ्नो जवाब आफै बुझ्नुहोस्। यसको अर्थ कुनै पनि हालतमा पैसा दिएर त्यहाँ हुँदैन। त्यसैले यो कुराहरू तपाईँले चाहिँ असम्भव कुराहरू कसैले भनेको छ तपाईँलाई यस्तो फेरि कसैले सेटिङमा चल्छ भनेछ भने त्यसलाई चाहिँ विश्वास नगर्नु होला, त्यहीँबाट तपाईँ ठगिनुहुन्छ, त्यो ठगबाट बच्नुहोला भन्ने कुरा मैले चाहिँ तपाईँहरूलाई भन्न चाहेँ। र अर्को कुरा के छ भन्दा तपाईँहरू चाहिँ अहिले चाहिँ पछिल्लो पटक स्किल पास गरेर आएको धेरैको चाहिँ भिसा लागेको छ भने स्किल पास नगरेको एकदमै पहिलेदेखि अलिकति धेरै अनि चाहिँ भएको र अलि केही कुराहरू अलिकति स्किल पासभन्दा एकदमै कम लागेको कुराहरू यो सत्य कुरा। त्यही भएर अब पछिल्लो पटक सबैमा स्किल पास पनि गर्ने भनेको छ। अनि यहाँ आएर इङ्ग्लिसका कुराहरू अलिकति गाह्रो हुन्छ। अनि तपाईँको स्किल पासै नगरेर लागेको भिसामा भोलि आएर चाहिँ भिसा इन्टरभ्यूमा दिन पर्ने अनि चाहिँ अन्य कुराहरू चाहिँ आफूलाई चाहिँ कमजोरी भयो अनि लास्टमा गएर भिसा इन्टरभ्यू नै दिन नसक्ने, होइन आफूले चाहिँ फेस गर्न नसक्ने, भनेको कुराहरू गर्न नसक्नेले अब चाहिँ भयो भने लास्टमा केही पनि हुन्न भनेर सिधै चाहिँ स्किल पास नगरी त्यस्ता डकुमेन्ट हालेर गराएर पछि चाहिँ इनकेस भिसा लागेन भने हाम्रो खर्च चाहिँ डुब्छ। त्यही भएर बरु त्यत्तिको जान्नुपर्छ, नर्मल इङ्ग्लिस जानिन्छ भन्ने कुरो बुझिन्छ भन्ने कुरो तर जान्न सकिन्छ भने स्किल पास धेरै ठुलो कुरो होइन। बरु स्किलै पास गरेर आउनुभयो भने इन्टरभ्यू दिन पनि सजिलै हुन्छ, आइहाल्यो भने त्यही कुराहरू नर्मल्ली कुराहरू गर्न सक्नुहुन्छ। अनि स्किल पास गरेकाको भिसा लाग्ने चान्स पनि धेरै नै धेरै छ। त्यसो हुँदा तपाईँहरू स्किल पास गरेर आउनु, अरूका झुटा कुराहरू होइन ठग्ने कुराहरू, तँलाई चाहिँ अब भिसा आइसकेपछि तपाईँलाई पैसा पुरा दिनु होला, अहिले चाहिँ थोरै पैसा दिनु, यति अरू चाहिँ 1 लाख दिनु बास, अरू भएन, अरू सबै तपाईँलाई फेरि हुन्छ होइन, केही पनि लाग्दैन होइन आदि इत्यादि भनेर त्यसरी चाहिँ ठगेछन्। पहिले चाहिँ सावधानी होला, आफू चाहिँ ठगिनुभन्दा पहिला नै आफू चाहिँ अरूलाई चोर दोष लाउनुभन्दा पहिला आफू नै आफैले एकदमै केयर भएर अरू चाहिँबाट ठगिनबाट बच्नु होला भन्छु मैले। किनकि यो कुराहरू तपाईँहरूले धेरैले सोध्नुभयो के गर्दा हुन्छ, मेरो यति लाख गयो, यति गरेको थियो भन्दा मैले कतिपय व्यक्तिहरूलाई मैले भनेको छु लगभग यति खर्च भइसक्छ, तपाईँलाई मैले अरू भिडियोमा पनि भन्छु किन लाभ हुन्छ। त्यति पैसा गभर्मेन्टले लिने कुराहरूलाई चाहिँ अर्काले रिटर्न गर्न सक्दैन, त्योभन्दा बढी ल्याएको छ भने रिटर्न गर्न सक्छ है भन्ने कुराहरू मैले जवाब दिएँ होइन। किनकि यति यहाँ लाग्ने भन्दा अझै धेरै धेरै पैसा ल्याएको छ भने त त्यो त एउटा चाहिँ हुन्छ। त्यही पनि पहिले चाहिँ उसले चाहिँ मैले सबै फेरि गर्छु भने त्यो त फेरि माग्ने अधिकार नै भयो, तर त्यही नदिने भाग्ने गर्ने झन् त्यो सबै पैसा लिन त्यही आफ्नो अलिकति आफ्नो पैसा नआउने त्यस्ता कुराहरू धेरै झन्झटिला समस्या र चाहिँ सबैलाई चाहिँ फसाएका झुटो बोलेका कुराहरू भएको हुनाले मैले यो भिडियो बनाएँ। त्यो कुरालाई चाहिँ ख्याल गरेर भिसा चाहिँ लाउने प्रक्रियामा चाहिँ अगाडि बढ्नु होला। जानेको बुझेको एकदम चाहिँ होइन, सकेसम्म आफ्नै मान्छेहरू अथवा यहीँ माल्टै भएको मान्छेहरू जसरी छ त्यसै माध्यम भरपर्दो माध्यम समाउनु होला। पैसा त तपाईँको अहिले किनकि रेट पनि बढेको छ यहाँको, अनि तपाईँको यहाँको चाहिँ भिसा लाउने चाहिँ फी पनि बढेको छ। त्यसो गर्दाखेरि केही कस्टहरू बढ्दै जान सक्छ। त्यो कुरा बरु सही सलामत हो भने त्यो कुराहरूलाई चाहिँ तपाईँ आफै क्यालकुलेसन गरेर त्यसमा चाहिँ एग्री भएर कामहरू गर्न सक्नुहुन्छ। तर भरमको भरमा फेरिमा पैसा लाग्दैन, एकदम चाहिँ दुई चार लाखमै पठाइदिन्छु अथवा चाहिँ तेरो चाहिँ सबै पैसा रिटर्न हुन्छ, तेरो भिसा लागेन भने पहिला यता पैसा दे, अनि तपाईँलाई व्यवस्था गर्दा पनि त उहाँ चाहिँ सबै सेटिङ चल्छ, उहाँ चाहिँ पैसा दियो भने तेरो भिसा लाग्छ पैसाले भनेर त्यो कुरामा त्यो भरममा परेर तपाईँले कहिल्यै पनि पैसा चाहिँ नदिनु होला र आफू सजग हुनुहोला। आफू सक्षम को छ, म कतिको जानेको छु इङ्ग्लिस, तपाईँले आफूले आफूलाई मूल्याङ्कन गरेर आफूले चाहिँ अगाडि बढ्नुहोला र अरूको भरमा अरूको भरममा एउटा चाहिँ घोडा चढ्यो भनेर अर्को मान्छे गयो भनेर आफ्नो चाहिँ क्यापेसिटी नै छैन, आफूले चाहिँ गर्नै सकिन्न अथवा चाहिँ अरूको भरममा परेर चाहिँ त्यसरी काम चाहिँ नगर्नुहोला भन्ने तपाईँहरूलाई सल्लाह सुझाव दिएँ। किनकि यो दुई चारजनाले सोधेको सल्लाह सुझाव नै अन्य धेरै व्यक्तिहरूलाई यो कुरा चाहिँ हुनसक्छ भन्ने हिसाबले मैले यो भिडियो बनाएको छु। हस् त धन्यवाद। सब्सक्राइब गर्न भुल्नु भएको छ भने फेरि सब्सक्राइब गर्नुहोला भन्दै आजबाट।